आफ्नो म्यानिफेस्टोमा योपालि पिपिएस या पिपिएस सम्बन्धी कुनै कुरै राखेन। म तपाईहरुको सम्मुख 11 जनजातिलाई अनुसूचित जनजातिको सूचीमा हाल्ने विषयमा भाजपाको कस्तो झुटो नीति थियो त्यस विषयमा पनि भन्दिनँ, किनभने पछिल्लो 5 वर्षदेखि तपाईले यही आशा साँचेर राख्नुभयो र आज तपाई निराश भइरहनुको बेलामा त्यो कुरोलाई म उठाउँदिनँ। आज म यहाँ चिया बगान क्षेत्रमा भाजपा अनि टीएमसी मिलेर कुन प्रकारले चिया बगानवासीहरूलाई ठगिरहेको छ त्यस विषयमा पनि कुरा गर्दिनँ, किनभने त्यसको पनि भुक्तभोगी तपाईँ स्वयं हुनुहुन्छ। कसरी हाम्रो चिया बगानहरूमा न्यूनतम वेतन नलगाएर यति कम्ती पैसा दिएर पलायन यहाँबाट सुरु गराएको छ यस विषयमा पनि म भन्न चाहदिनँ, किनभने यही गाउँका कमानका धेरै नानी छोराछोरी केटाकेटीहरू बाहिर परदेशमा गएको छ तपाईँकै परिवारबाट, र त्यो दुःख पनि तपाईँको मनमा छँदैछ। र आज म तपाईँलाई पछिल्लो 15 वर्षमा भएको हाम्रो नोक्सान, पछिल्लो 15 वर्षमा भएको हाम्रो निराशा, पछिल्लो 15 वर्षमा हामीले पाएको धोका भाजपाबाट, त्यस विषयमा पनि कुरा गर्दिनँ। र यहाँ टीएमसीबाट पनि पाएको जो अत्याचार र भ्रष्टाचारको नाटक तपाईँले देख्नुभएको छ त्यस विषयमा पनि कुरा गर्दिनँ। तर एउटा कुरा चाहिँ गर्न चाहन्छु म। मैले धेरै पोस्टरहरू देखेँ, न्युज पेपरमा एडभर्टिजमेन्ट पनि देखेँ। हाम्रा एकजना प्रार्थी गोपाल लामाजी, उनी प्रार्थी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक प्रार्थी, समर्थित प्रार्थी हुन्। तर यहाँको पोस्टरमा कहीँ पनि मैले उहाँ टीएमसीको प्रार्थी हो भनेर कहीँ पनि देखिनँ। किन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई टीएमसीसँग आफैलाई जोड्नुमा यति शरम लागेको म बुझ्न सकेको छुइनँ। निश्चय नै उनीहरू लजाएका छन्, निश्चय नै उनीहरूलाई आफैलाई अपमानित अनुभव गरिरहेको छ। र यसै कारणले आफ्नो पोस्टरमा हेर्नुहोस्, गोपाल लामाजीको पोस्टरमा कहीँ पनि तपाईँले टीएमसीको नाम देख्नुहुन्न, तर चुनाव चिन्ह चाहिँ गोपाल लामा सरको तपाईँले देख्नुहुन्छ, घाँस र फुल छ। यो कसको चुनाव चिन्ह हो? यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनाव चिन्ह त होइन। कसको चुनाव चिन्ह हो? तपाईँबाट सुन्न चाहन्छु, घाँस र फुल भएको कसको चुनाव चिन्ह हो? यदि टीएमसीको चुनाव चिन्ह प्रयोग गर्छ भने टीएमसीको नाम लिनु किन तपाईँलाई यति शरम लाग्छ? किन टीएमसीको नाम लिनु तपाईँलाई किन यति शरम लाग्छ? किन टीएमसीको नामदेखि तपाईँ यति टाढो बस्नुहुन्छ? निश्चय नै तपाईँलाई पनि थाहा छ टीएमसीसँग नाम जोड्नु एउटा अपमानको कुरो हो। निश्चय नै तपाईँलाई थाहा छ कि टीएमसीसँग नाम जोड्नु चाहिँ अत्याचारीसँग नाम जोड्नु हो। तपाईँलाई पनि थाहा छ टीएमसीसँग नाम जोड्नु चाहिँ भ्रष्टाचारीसँग नाम जोड्नु हो। यति मात्रै होइन, टीएमसीसँग नाम जोड्नु चाहिँ जाति विरोधीसँग नाम जोड्नु भनेर तपाईँलाई थाहा छ। र यसैले तपाईँले टीएमसीको नाम लुकाएर हिँड्नुहुँदैछ। आज म मेरो साथीहरूलाई यही भन्न चाहन्छु, पोस्टर फेरिदिनुहोस्, 4 दिन अझै छ, टीएमसीको नाम लगाएर हिँड्नुहोस्। स्वाभिमानी हुनुहुन्छ भने टीएमसीको नाम लगाएर घाँस र फुलको निशानमा तपाईँले भोट माग्नुहोस् अनि पहाडलाई तपाईँले यसरी गुमराह नगर्नुहोस् भनी म तपाईँलाई आज खुला च्यालेन्ज दिन चाहन्छु। अर्कोपट्टि म भाजपाको पोस्टर देख्छु, केवल भोट फर राजु बिष्ट भन्छ, केवल भोट फर राजु बिष्ट, इस बार राजु बिष्ट कोनी कति पार भन्छ। तर कुन कारणले भोट दिनु त्यो चाहिँ भन्दैन। कुन कारणले चाहिँ राजु बिष्टजीलाई भोट दिनु? खालि भोट फर राजु बिष्ट, एकपट्टि भोट फर गोपाल लामा, अर्कोपट्टि भोट फर राजु बिष्ट। हामी चाहिँ के गर्नु, चिट्ठा हालेर हेर्नु कसको नाम निस्किन्छ भनेर? कारण त बताऊ हामीलाई, कुन कारणले भोट फर राजु बिष्ट? कारण बताऊ हामीलाई, कुन कारणले गर्दा vote for Gopal Lama sir? कारण त बताऊ हामीलाई। हामी त यहाँ कङ्ग्रेसको कारण बताउँदैछौँ तपाईँलाई। हामी तपाईँलाई आफ्नो पुरा म्यानिफेस्टो एक्सप्लेन गर्दैछौँ। हाम्रो म्यानिफेस्टोमा के लेखेको छ युवाको निम्ति, हाम्रो म्यानिफेस्टोमा के लेखेको छ यहाँको जातिको निम्ति, हाम्रो म्यानिफेस्टोमा के लेखेको छ हाम्रो जातिगत मुद्दाको निम्ति, ती सबै कुरा हामी भन्दै हिँड्दैछौँ र यसको आधारमा हामीले भोट माग्दैछौँ। हामीले कोही आफ्नो नेताको अनुहार देखाएर भोट मागेको छैनौँ। हुनु त हाम्रा नेताहरू, हाम्रो कङ्ग्रेस पार्टीको नेताको नाम लियो भने यस नामको अगाडि कोही पनि उभिन सक्दैन। यदि मैले महात्मा गान्धीको नाम लिएँ, यदि मैले जवाहरलाल नेहरूको नाम लिएँ, यदि मैले इन्दिरा गान्धीको नाम लिएँ, यदि मैले राजीव गान्धीको नाम लिएँ, यसको नामको अगाडि अरू कुन नाम चाहिँ उभिन सक्छ र? यही नाम त हो जसले दार्जिलिङलाई उन्नति दिएको छ, यही पार्टी त हो जसले दार्जिलिङको लागि काम गरेको छ, यही पार्टी त हो जसले दार्जिलिङलाई डेलिभर गरेको छ प्रमिसहरू। तपाईँलाई थाहा छ दार्जिलिङ जति पनि राजनैतिक उपलब्धिहरू पाए, अरू उपलब्धिको मैले कुरा गरेको होइन, मिरिकको झिलको कुरा गरेको होइन, यहाँ पानीको कुरा गरेको होइन, सडकको कुरा गरेको होइन, यी त छँदैछन्। तर राजनैतिक उपलब्धिको यदि मैले कुरा गरौँ भने चाहे त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिल होस्, डिजिएचसी होस्, चाहे त्यो नेपाली भाषाको मान्यता होस्, चाहे त्यो सिटिजनसिपको ग्याजेट नोटिफिकेसन होस्, चाहे त्यो सिक्स सेड्युलको बिल होस्, चाहे त्यो जिटिए होस्, कसको समयमा हामीले पाएको? यो सबै हामीले कङ्ग्रेस युपिएको समयमा नै पाएको हो। र जति पनि उपलब्धि छ सब कङ्ग्रेस युपिएको समयमा छ। यसकारण हामी कङ्ग्रेसका नाममा भोट माग्न सक्छौँ। यसकारण तपाईँलाई भन्न सक्छौँ कि हातको चिन्हमा तपाईँले भोट दिनुहोस् भनेर। भाजपाले पनि तपाईँलाई भोट माग्न सक्छ। म आज भाजपालाई टपिक दिन चाहन्छु, म भाजपालाई बताउन चाहन्छु कुन विषयमा तपाईँले भोट माग्न सक्नुहुन्छ। भाजपाले सायद बिर्सिसक्यो होला, म भाजपालाई याद दिलाउन चाहन्छु। भाजपाले लकडाउनको नाममा भोट माग्न सक्छ, भाजपाले डिमोनिटाइजेसन नोटबन्दीको नाममा भोट माग्न सक्छ, भाजपाले जीएसटीमा जो यहाँ हाम्रो व्यापारीहरूलाई बर्बाद गर्यो यसको नाममा भोट माग्न सक्छ। तर भाजपाले देशलाई दिएको यही चिज त हो, लकडाउन नै त हो, भाजपाले दिएको नोटबन्दी नै त हो, भाजपाले दिएको जीएसटीको अत्याचार नै त हो, अरू के दिएको छ भाजपाले? र यसकारण भाजपाले आज आफ्नो कारण बताएको छैन। भाजपाले आएर भनेको छैन लकडाउनको लागि हामीलाई भोट देऊ भनेर, भाजपाले भनेको छैन नोटबन्दीको कारणले हामीलाई भोट देऊ, भाजपाले भनेको छैन जीएसटीको कारणले हामीलाई भोट देऊ, किनभने तिनीहरूलाई थाहा छ यी कारणहरूको कारणले गर्दा नै जनताले उनलाई रिजेक्ट गर्नुको निम्ति आफ्नो मन बनाइसकेको छ। पुरा भारतमा भाजपाको विरुद्धमा लहर चलिसकेको छ। र म तपाईँलाई बताउन चाहन्छु, 4 जुनमा जब रिजल्ट आउँछ यस देशमा दिल्लीमा एउटा नयाँ सरकार बनिनेछ जो जनताको सरकार हुनेछ। यो भ्रष्टाचारी, अत्याचारी, साम्प्रदायिक सरकार लडेर जानेछ, हार्नेछ अनि जनताको मुद्दाको सरकार दिल्लीमा बनिनेछ। र त्यसै कारणले आज हामी दार्जिलिङले पनि आफ्नो हातेमालो गरेको छौँ। जब देशमा परिवर्तनको हावा चलिसकेको छ, हामी पनि दार्जिलिङमा परिवर्तन गर्न चाहन्छौँ। दार्जिलिङ निराशाबाट हटेर अब आशाको नयाँ बाटोमा जान आफ्नो तयारी गरिसकेको छ। अन्धकारमय भविष्यलाई त्यागेर अब एउटा ज्योतिर्मय भविष्यप्रति जानको निम्ति दार्जिलिङले तयारी गरिसकेको छ। तपाईँ सबले मन बनाइसक्नु भएको छ। हामीले कङ्ग्रेसको म्यानिफेस्टोमा भनेको छौँ, हाम्रो युवा भाइ बहिनीलाई हेरेर आज म जब युवाहरूलाई हेर्छु, युवाहरूको अवस्था हेर्छु, युवाहरू लथालिङ्गै भएको, बेरोजगार भए मात्र भएको म देख्छु। कुनै व्यवसाय छैन, काम छैन, केवल यतादेखि उता हिँडिरहेको, एक सहरदेखि अर्को सहर आफ्नो गाउँहरू छोडेर पलायन गरेको र दिल्ली, मुम्बई, कलकत्ता जस्तो ठाउँहरूमा सानो सानो कमरा, चुवादानी जस्तो, मुसाको दानी जस्तो कमराहरूमा बसिरहेको, दुःख पाइरहेको मात्रै म देख्छु। त्यहाँ पनि उनको रोजगार राम्रो छैन। आज भारतमा, भारत स्वाधीन भएकोदेखि लिएर आजसम्ममा भारतको सबैभन्दा धेरै बेरोजगारीको दर बढेर गएको छ। आज भारतमा सबैभन्दा धेरै बेरोजगार व्यक्तिहरू छन् पुरा भारतको इतिहासमा। अनि हामीले कङ्ग्रेसमा एउटा ग्यारेन्टी दिएको छौँ हाम्रो म्यानिफेस्टोमा। हामीले भनेको छौँ हरेक शिक्षित युवा जो 25 सालको उमेरसम्म छ उसको पहिलो एक वर्षको चाहिँ नोकरी हामीले पक्का ग्यारेन्टी भनेर दिएको छौँ र त्यस नोकरीको साथमा 1 लाख रुपियाँको पहिलो वर्षको ग्यारेन्टी भनेर दिएको छौँ। अनि तपाईँले सोध्नुहुन्छ होला कङ्ग्रेसको ग्यारेन्टीको के भरोसा छ भनेर। तपाईँले सोध्नु पनि ठिकै हो, किनभने 10 साल जो ग्यारेन्टी सुन्दैछ त्यो मध्ये एउटै पनि पुरा भएन र मनमा शङ्का हुनु स्वाभाविक हो। म तपाईँलाई याद दिलाउन चाहन्छु, पुरा विश्वले नै मानेको एउटा योजना जो कङ्ग्रेस सरकारले, कङ्ग्रेस युपिए सरकारले सुरु गरेको थियो, त्यो हो 100 दिने रोजगार योजना। यसको बारेमा तपाईँ सबलाई थाहा छ। यहाँ गाउँघरमा पनि 100 दिने रोजगार योजना चलेको हो र त्यो 100 दिने रोजगार योजनामा हामीले कङ्ग्रेस पार्टीले ग्यारेन्टी गरेको थियो कि पुरा देशको ग्रामीण क्षेत्रमा हरेक व्यक्तिलाई ग्यारेन्टी दिइन्छ कि सालको 365 दिनमा कमसेकम 100 दिन चाहिँ उसले रोजगार पाउँछ, कमसेकम 100 दिन चाहिँ उसले नोकरी पाउँछ, काम गर्नु पाउँछ भनेर। अनि यो योजना यति उत्कृष्ट योजना थियो, सो पुरा विश्वले नै यस योजनाको तारिफ गर्यो। तर हेर्नुहोस् त, आज यो सरकार आए पश्चात यो पछिल्लो 10 वर्षमा यहाँ बङ्गाल सरकार र त्यहाँ दिल्लीका मोदीको सरकारले मिलेर यो 100 दिने रोजगारलाई पनि कस्तो धक्का दिएको छ त्यसको बारेमा तपाईँलाई थाहा छ। यहाँ बङ्गालमा 100 दिने रोजगारको ज्याला मानिसहरूले पाएको छैन, पैसा मानिसहरूले पाएको छैन, यहाँ फन्ड रिलिज गरेको छैन। र यति राम्रो योजना जो कङ्ग्रेस युपिए सरकारले सुरु गरेको थियो त्यस योजनालाई पनि यहाँ भत्तभुङ्गै पारेको छ।
तर हाम्रोमा त इतिहास छ आफ्नो ग्यारेन्टिजहरू राख्ने। हामीले जब 100 दिनको रोजगारको ग्यारेन्टी राख्यौँ, त्यस ग्यारेन्टीलाई पुरा गऱ्यौँ र त्यही विश्वासले हामी यो मान्न सक्छौँ कि जब कङ्ग्रेसले युवालाई पहिलो सालको एक वर्षको नोकरीको ग्यारेन्टी भनेको छ, त्यस नोकरीको साथमा 1 लाख रुपियाँको ग्यारेन्टी भनेको छ, यो ग्यारेन्टी निश्चय नै पुरा हुन्छ। कहिलेसम्म चाहिँ हाम्रो युवाले केवल इन्स्टाग्राममा रिल मात्रै हेरिबस्नु? कहिलेसम्म चाहिँ हाम्रो युवाले अरू के गर्नु, मोबाइल मात्र खेलाइबस्नु? म त चाहन्छु हाम्रो युवा यति होनहार युवा आफ्नो रोजगारमा लागेर यति व्यस्त होस् कि यो मोबाइलको नसाबाट निस्केर देशको प्रगतिको काममा उनीहरूले पनि आफ्नो हात बाँड्न सकुन्। तर उनीहरूले रोजगारको एभेन्यू चाहिन्छ। हरेक महिला, भारतको हरेक महिलालाई हामीले वर्षको 1 लाख रुपियाँ उनको ब्याङ्क एकाउन्टमा हाल्ने ग्यारेन्टी हामीले दिएका छौँ। वर्षको 1 लाख, अर्थात् आज मेरो दिदीबहिनी आमाहरू सबैलाई म भन्न चाहन्छु, कङ्ग्रेसको ग्यारेन्टी छ हरेक घरको महिलालाई वर्षको 1 लाख रुपियाँ ब्याङ्क एकाउन्टमा हाल्ने, अर्थात् महिनाको 8,500 रुपियाँ तपाईँहरूको ब्याङ्क एकाउन्टमा आउने, यो एउटा कङ्ग्रेसको ग्यारेन्टी छ र कङ्ग्रेसले आफ्नो ग्यारेन्टीलाई पुरा गर्ने इतिहास पनि छ। यो हाम्रो म्यानिफेस्टोमा हामीले लेखेको छौँ। हाम्रो म्यानिफेस्टोमा हामीले भनेको छौँ कि प्रत्येक डिस्ट्रिक्टमा, र हाम्रो यो डिस्ट्रिक्ट चाहे कालिम्पोङ डिस्ट्रिक्ट होस् या दार्जिलिङ डिस्ट्रिक्ट होस्, प्रत्येक डिस्ट्रिक्टमा एउटा medical college cum hospital, medical college अनि हस्पिटल खोल्ने हामीले आफ्नो म्यानिफेस्टोमा ग्यारेन्टी दिएको छौँ, प्रतिज्ञा गरेको छौँ। आज म देख्छु यहाँ हाम्रो यस पुरा पहाडमा जुन प्रकारको मेडिकल फेसिलिटीको अभाव छ, यसले गर्दा हाम्रा यहाँ मानिसहरू कतिको दुःखमा छन्, त्यसको विषयमा तपाईँलाई मैले भनिरहनु पर्दैन। तपाईँहरू स्वयं यसको भुक्तभोगी हुनुहुन्छ। एउटा सानो उपचारको लागि तपाईँले या त दार्जिलिङ जानुपर्छ, या सिलगढी जानुपर्छ, या कलकत्ता जानुपर्छ, या भेल्लोर जानुपर्छ, किनभने यहाँ राम्रो उपचारको साधन छैन। र हामीले कङ्ग्रेसको मेनिफेस्टो भनेको छौँ, हरेक डिस्ट्रिक्टमा, कालिम्पोङ डिस्ट्रिक्टमा, दार्जिलिङ डिस्ट्रिक्टमा हामीले एउटा मेडिकल कलेज कम हस्पिटल हामी खोल्नेछौँ। यति मात्रै होइन, तर हामी यो पनि भन्न चाहन्छौँ कि दार्जिलिङ निर्वाचन क्षेत्रमा हामी एम्सको स्तरको एउटा हस्पिटल पनि खोल्नेछौँ, ताकि हाम्रो नानीहरू, तपाईँहरू, हाम्रो बुढापाकाहरू भेल्लोर जानु नपरोस्, हामी हैदराबाद जानु नपरोस्, यहीँ त्यो दुःखमा पाइरहेको बेलामा अझै यात्रा गरेर बिमारीको अवस्थामा जाने त्यो प्रकारको दुःख नपरोस् भनेर। तर भाजपाले तपाईँलाई के भनेको छ? भाजपाले जनजातिको विषयमा तपाईँलाई के भनेको छ? भाजपाले जनजातिको विषयमा एउटा ठुलो एनाउन्समेन्ट गरेको छ आफ्नो म्यानिफेस्टोमा। भाजपाले भनेको छ, जनजातिलाई सम्मान गर्दै हामी प्रत्येक वर्ष एक दिन चाहिँ जनजाति दिवस मनाउँछौँ भनेर। कस्तो लाग्यो भाजपाको जनजातिप्रतिको तपाईँको प्रतिज्ञा? प्रत्येक वर्षमा एक वर्ष चाहिँ, प्रत्येक वर्षमा एक दिन चाहिँ तपाईँहरूलाई भन्छ भाजपाले, लु आफ्नो जनजातिको लुगा लगाऊ, टोपी लगाऊ, बजारमा तिमीहरूलाई हिँडाउँछौँ, नचाउँछौँ, फोटो खिच्छौँ, अरे वाह जनजाति, वाह वाह जनजाति भन्छौँ। यति मात्रै हो भारत भाजपा, जसलाई अङ्ग्रेजीमा लिप सर्भिस भन्छ, केवल ओठे सेवा। भाजपाले जनजाति निम्ति ओठे सेवा मात्रै गर्छ, किनभने भाजपाको भारतको दर्शनमा तपाईँ र मेरो निम्ति ठाउँ छैन। भाजपाको भारतको दर्शनमा जनजातिको निम्ति, अनुसूचित जनजातिको निम्ति, अनुसूचित जातिको निम्ति, ओबिसीको निम्ति, तपाईँ हामी माइनोरिटिजको निम्ति, चाहे जातीय माइनोरिटी होस्, भाषिक अल्पसंख्यक होस् या धार्मिक अल्पसंख्यक होस्, भाजपाको तपाईँ र मेरो निम्ति कुनै ठाउँ छैन। भाजपाले जसलाई आइडल मान्छ आफ्नो, भाजपाले जसलाई आफैलाई जसलाई आफ्नो नेता मान्छ। मैले आज धेरै पोस्टर देखेँ भाजपाको, जहाँ लेखेको छ कि विमल गुरुङजीलाई म आफ्नो नेता मान्छु भनेर। मलाई अचम्म लाग्यो, किनभने भाजपाले त गोडसेलाई आफ्नो नेता मान्छ। गोडसे भनेको चाहिँ गान्धीलाई मार्ने व्यक्तिको चाहिँ गोडसे हो। कङ्ग्रेस पार्टीले गान्धीको नाममा हामी चल्छौँ भने गोडसे चाहिँ गान्धीलाई मार्ने पार्टी हो। आज कान खोलेर सुन्नुहोस्, तपाईँले कुन पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ? गान्धीको पार्टीलाई गर्न चाहनुहुन्छ कि गान्धीलाई मार्ने त्यस व्यक्तिलाई आफ्नो आइडल बनाउने पार्टीलाई तपाईँले समर्थन गर्न चाहनुहुन्छ? हामी यहाँ गान्धीलाई प्रिय मान्ने ठाउँ हौँ। महात्मा गान्धी यस ठाउँमा आउनुभएको, जवाहरलाल नेहरू यस पहाडमा आउनुभएको, इन्दिरा गान्धी यस पहाडमा आउनुभएको, राजीव गान्धी यस पहाडमा आउनुभएको, मोदीजी यस पहाडमा नआएको व्यक्ति हो। मोदीजी कहिले यस पहाडमा आउनु भएन, टेक्नु भएन खुट्टा, किन टेक्नु पनि हुँदैन, किन तपाईँलाई उहाँले केही गन्ती गर्नु हुँदैन। तपाईँ भनेको केही पनि होइन भाजपाको लागि। तपाईँ भनेको भोटिङ मेसिन भन्दा अरू ठुलो केही पनि होइन। भोट दिने समयमा तपाईँको अघि आउँछ, भोट दिनु लाउँछ, त्यस पश्चात तपाईँले कहिले भेट्नुहुन्न उहाँहरूलाई, आफ्नो मुद्दा तपाईँले कहिले सुन्नुहुन्न। हाम्रो पिपिएसको विषयमा भारतीय जनता पार्टीले पिपिएस भन्ने एउटा ठुलो शब्द राख्यो।
5 वर्ष सबैलाई पिपिएस पिपिएस भनेर नचायो, अन्तमा त भाजपालाई नै सोध्नुहोस् तपाईँले पिपिएस भनेको के हो भन्दा भाजपाको पनि जवाब छैन, किनभने भाजपाले कहिले सोच्ने फुर्सद पनि पाएन, काम गर्नु त टाढोको कुरो, सोच्ने पनि फुर्सद पाएन कि पिपिएस भनेको चाहिँ के हो भनेर। भाजपाको सोच्ने फुर्सदै भएन, या त सोच्ने फुर्सद भएन या त सोच्ने उनीहरूकोमा क्षमता नै भएन। यो दुईटा मध्ये चाहिँ कुन चाहिँ बेसी नराम्रो त्यो तपाईँले नै सोच्नुहोस्। भाजपा भनेको चाहिँ भाजपाको चाहिँ हाम्रो प्रति यस्तो विचार छ, भाजपाले हाम्रो बारेमा यस्तो सोच छ। अनि टिएमसी, आज म टिएमसीको कुरा गर्दैछु, हुन त पोस्टरमा टिएमसीको नाम लुकाएको छ, तर पनि सबैलाई थाहै छ कसको पोस्टर हो त्यो भनेर, घाँस र फुल कसको निशान हो भनेर सबैलाई थाहा छ। टिएमसीको नाम जति नै लुकाए तापनि सिम्बल त तपाईँले टिएमसीकै प्रयोग गर्नु पर्दैछ। र यसले गर्दा टिएमसीको यदि कुरा गरौँ भने मैले किन कुरा गर्नु, मभन्दा पहिले साथीले बताए कसरी टिएमसीको गुन्डाहरूले उनको घर जलाए, कसरी टिएमसीको पुलिसले यहाँ हाम्रो युवाहरूलाई छातीमा गोली हाने, कसरी टिएमसीले कुर्की लगाए, कसरी टिएमसीले यति बेला पनि भ्रष्टाचार र अत्याचारमा लिप्त छ, कसरी टिएमसीले केवल घोटाला मात्रै गर्दैछ, यसको विषयमा तपाईँ सबलाई थाहै छ। हाम्रा भारतका दुई मुख्यमन्त्रीहरू जेलमा परिसकेका छन् एउटा झुटा आरोपमा, दिल्लीको मुख्यमन्त्री केजरीवाल अनि झारखण्डको मुख्यमन्त्री हेमन्त सोरेन। के टिएमसीमा करप्सन छैन?
छ, छ।
तर टिएमसीहरू किन जेलमा गएको छैन?
मिलेको छ।
किनभने टिएमसी र भाजपा एकै सिक्काको दुई पहलु हो, एउटै सिक्काको दुई भाग हो टिएमसी र भाजपा। यो कुरो तपाईँले पोख्रेबुङले आज बुझ्नु परेको छ, पोख्रेबुङले सोच्नु परेको छ, पोख्रेबुङले यो कुरालाई मान्नु परेको छ। टिएमसीको रिसले तपाईँलाई बीजेपीले भोट दिनुभयो, टिएमसीको रिसमा तपाईँले बीजेपीलाई भोट दिनुभयो भने घुमाएर टिएमसीलाई नै भोट दिएको।
पक्का हो।
बीजेपीको रिसमा तपाईँले टिएमसीलाई भोट दिनुभयो भने घुमाएर बीजेपीलाई नै दिएको, किनभने बीजेपी टिएमसी भाइ भाइ हो। बीजेपी र टिएमसी मिलेको छ, बीजेपी र टिएमसी मिलेर एकअर्कासँग यिनीहरूले साँठगाँठ गरेर हामीलाई चाहिँ केवल यहाँ हाम्रो आँखामा धुलो मात्रै हाल्दैछ। यसैले हाम्रो निम्ति एकमात्र विकल्प छ, म विकल्प मात्रै भन्दिनँ, तर एकमात्र विकल्प छ, त्यो चाहिँ हामीले टिएमसी र भाजपा दुवैलाई हराउनु परेको छ। टिएमसी र भाजपाको साँठगाँठलाई हामीले एक्सपोज गर्नु परेको छ, हराउनु परेको छ। र आउँदो 26 तारिकमा तपाईँ सबैले मिलेर 2 नम्बरको बटन थिचेर हातको चिन्हमा कङ्ग्रेसलाई विजयी बनाउनु परेको छ। र पुरा देशमा जो परिवर्तनको हावा चलेको छ, यस देशको परिवर्तनको हावामा तपाईँ पनि बग्नु परेको छ। 4 जुनमा म पुरा निश्चित छु दार्जिलिङले टिएमसी र भाजपा दुवैलाई रिजेक्ट गरेर एउटा नयाँ रिजल्ट दिनेछ भन्ने पुरा आश्वस्त छु। दार्जिलिङमा परिवर्तन आउनेछ, देशमा परिवर्तन आउनेछ, दिल्लीमा परिवर्तन आउनेछ अनि हामी फेरि एउटा सुनौलो बाटोमा अघि बढ्नेछौँ। धेरै भयो, 10 वर्ष मोदीको राज, 15 वर्ष यहाँको एमपी, आफ्नो समय गुमायो, आफ्नो समय वेस्ट गऱ्यौँ। हाम्रो युवाहरूको यौवन खतम भएर गयो, हाम्रा जवानहरू बुढो भएर गए, हाम्रा नानीहरू त्यतिकै रथालिङ्गे भए, हाम्रा व्यवसायीहरूको व्यवसाय चलेन, हाम्रा फौजमा जाने युवाहरूको सपना पनि चकनाचुर गरिदियो अग्निवीरले। यहाँ सिए र एनआरसी कुरा गर्दैछ, यहाँ जमिनको पर्जापट्टा दिएको छैन, 5 डेसिमलमा तपाईँलाई भुल्याउनु खोज्दैछ, यहाँ न्यूनतम वेतन दिएको छैन। कहाँ चाहिँ तपाईँले के सिपाउनु भयो? जातीय चिनारी त ठुलो कुरो भयो, जातीय चिनारी त एउटा विशाल कुरो भयो, तपाईँले एउटा सेन्ट्रल युनिभर्सिटी जस्तो सानो चिज पनि तपाईँलाई भाजपाले दिएको छैन। र यसैले आउँदो 26 तारिक हामी सबैले मिलेर एउटा कडा जवाब दिनुपर्छ भाजपालाई, एउटा कडा जवाब दिनुपर्छ टिएमसीलाई। र आउँदो 26 तारिकमा तपाईँ सबैलाई फेरि भन्छु, हामी सबैजना परिवर्तनको निम्ति कङ्ग्रेसको सिम्बलमा भोट लगाएर यस देशमा हाम्रो मुद्दालाई विजयी बनाऊ। धन्यवाद। जय गोर्खा, जय हिन्द।